बजेट सम्बन्धी कुनै पनि छलफलै भएको छैन कि प्रक्रियागत ढङ्गले मैले यी काम गरेको थिएँ, म यो यो काममा चाहिँ मेरो संलग्न थिएन, तर यस्ता यस्ता प्रक्रियाहरू बान्नीगढी जयगढ गाउँपालिका भइरहेछन् भनेर म यो वर्षको सभा सके पश्चात चाहिँ पत्रकारको टिम बोलाएर चाहिँ सार्वजनिक गर्छु। हामी चाहिँ जम्मा 3 जना मात्रै छौँ सरकारमा सहभागी हुँदाखेरि, एमालेको तर्फबाट हामी 3 जना छौँ। त्यहाँ बोले पनि नसुनवाई पनि नहुने, गोलमटोल हिसाबले चाहिँ समीक्षा गरिने हुँदाखेरि यो वर्ष चाहिँ दुधको साँची बिरालो किन बस्न जानु होइन, गल्ती गर्ने एउटा अनि त्यसको भागीदार सबैले भइराख्नुपर्ने।
बान्नीगढी जयगढ गाउँपालिकाले आर्थिक वर्ष 83-84को नीति तथा कार्यक्रम र बजेट असार 10 गते ल्याउने सन्दर्भमा सार्वजनिक सूचना जारी गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा विशेष गरी बजेट चाहिँ उपाध्यक्षलाई सभामा पेश गर्ने अधिकार तथा दायित्व छ। यो आर्थिक वर्ष आउँदो आर्थिक वर्ष 83-84को कस्तो खालको बजेट ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
सबैभन्दा पहिला प्रश्नका लागि चाहिँ यहाँलाई धन्यवाद छ। बान्नीगढी जयगढ गाउँपालिकाको बजेटको सन्दर्भमा कुरा गर्दाखेरि अहिलेसम्म हामीले कुनै पनि बजेट सम्बन्धी राजस्व परामर्श समितिको बैठक चाहिँ बसेको थियो, सीमा निर्धारण चाहिँ गऱ्यौँ, तर बजेट सम्बन्धी कुनै पनि छलफलै भएको छैन कि बजेट कसरी ल्याउने, के गर्ने, त्यसका सीमाहरू कति छन्, के छ बजेटको अवस्था भन्ने केही पनि छलफल भएको छैन।
भने जेठ 10 गते आउन अझै समय छ भन्ने हो तपाईँहरूको भनाइ?
भनेको जेठ 10 त होइन, असार 10 गते हो।
ए, असार 10 गते आउनु
अब समय त खास होइन, किनकि बजेट तर्जुमाका सबै चरणहरू पार गर्नुपर्ने, विषयगत समितिहरू बस्नुपर्ने, विषयगत समितिमा छलफल गर्नुपर्ने, त्यसपछि वडा स्तरले चाहिँ टोल भेला गरिकन बजेट निर्माण गर्नुपर्ने, त्यसपछि वडा स्तरमा सभा गरिकन वडा स्तरको आफ्नो बैठक बसिकन छलफल गर्नुपर्ने हो। तर अब हामी कहाँ चाहिँ त्यो ट्रेन त 5 वर्ष निरन्तर थिएन, तर पनि कम्तीमा पनि 6-7 गतेतिर 5 गतेदेखि 4 गतेदेखि बैठक बस्ने, वार्षिक समीक्षा गर्ने, त्यसपछि बैठकको प्लानिङ गर्ने खालको प्रक्रिया हुन्थ्यो। तर यो वर्ष त्यो पनि भएन।
किन भएन खासमा?
अब किन भएन ठ्याक्कै मलाई ठ्याक्कै थाहा त भएन किन भएन भन्ने कुरा।
सरकारको उपाध्यक्ष भएका कारणले यो विषय यो कारणले हुन सकेन भन्ने जवाब त होला नि।
यो कारणले भन्दा पनि जस्तो अब स्थानीय सरकार सञ्चालनमा प्रत्येक 4-4 महिनामा चाहिँ अघि पछि हामी नीति र विधिका कुरा गर्छौँ, नीति विधिभन्दा चाहिँ हामी बाहिर जाँदैन भन्ने खालको चाहिँ ढोल पिट्नेहरू हामी थुप्रै छौँ बान्नीगढीमा। तर प्रक्रियागत हिसाबले स्थानीय सरकार सञ्चालन ऐनमा नै प्रत्येक 4-4 महिनामा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले 4-4 महिनाको चाहिँ चौमासिक रूपमा समीक्षा गर्ने भन्ने खालको छ। आर्थिक पनि होला, प्रगति पनि होला र आफूले गरेका क्रियाकलापका बारेमा जानकारी पनि होला। तर बान्नीगढीमा झगडा गरी गरी लडै लडै भए पनि प्रत्येक वर्ष चाहिँ जेठतिर चाहिँ हामी वार्षिक समीक्षा गर्ने गर्थ्यौँ। यो वर्ष वार्षिक समीक्षा गर्यो, तर म चाहिँ सहभागी भएन। म किन सहभागी भएन भने जहिले दुधको साँची बिरालो बस्नुपर्ने, जनताले चाहिँ निर्वाचित बान्नीगढी जयगढ गाउँपालिकाको विकास गरौँ भनेर गरे हुन् होइन, तर यहाँ चाहिँ अलिक फरक खालको प्रक्रिया हुने अनि त्यहाँ चाहिँ गोलमटोल हिसाबले चाहिँ समीक्षा गरिने हुँदाखेरि यो वर्ष चाहिँ दुधको साँची बिरालो किन बस्न जानु होइन, गल्ती गर्ने एउटा अनि त्यसको भागीदार सबैले भइराख्नुपर्ने, अनि भोलि जनताबाट तिरस्कृत किन हुने। जसरी चाहिँ म निर्वाचित हुँदाखेरि म जसरी स्वच्छ छवि भएर निर्वाचित भएको थिएँ, त्यसै गरिकन म फर्किँदाखेरि स्वच्छ छवि भएर फर्किन्छु। त्यसको चाहिँ प्रक्रियागत ढङ्गले मैले यी काम गरेको थिएँ, म यो यो काममा चाहिँ मेरो संलग्न थिएन, तर यस्ता यस्ता प्रक्रियाहरू बान्नीगढी जयगढ गाउँपालिका भइरहेछन् भनेर म यो वर्षको सभा सके पश्चात चाहिँ पत्रकारको टिम बोलाएर चाहिँ सार्वजनिक गर्छु।
गाउँपालिका सरकारको दोस्रो वरीयतामा हुनुहुन्छ तपाईँ र तपाईँले भनेअनुसार चाहिँ यो दुधको साँची बिरालो र गोलमटोल हुने भन्नुभयो, अनि तपाईँले भनेको कुराको सुनाइ भएन भन्न खोज्नुभयो योभन्दा अगाडिका कुराहरूमा।
अब के हो भने खास गरिकन यो मैले आफूले के फिल गरेको छु भने म काम गरेर खानुपर्छ भन्ने खालको मान्छे हो, किनकि मैले थुप्रै वर्ष महिला अधिकारको क्षेत्रमा काम गरेँ, मानव अधिकारको क्षेत्रमा काम गरेँ, विकास निर्माणमा पनि थुप्रै खालका काम चाहिँ गरियो। तर यो सरकारमा आइसक्दाखेरि सरकारको चाहिँ सत्तामा सहभागी हुँदाखेरि शक्ति भए मात्रै सत्तामा चाहिँ सहभागी हुँदा राम्रो हुँदो रहेछ। बिना शक्तिको सत्तामा सहभागी हुँदाखेरि यो कुरा नसुन्ने, कुरा बाँध्न पर्ने, झगडा गर्न पर्ने, डिस्कस गर्नुपर्ने, नीतिगत रूपमा छलफल गरे पनि मान्छेको धारणा कस्तो खालको भयो भने स्थानीय सरकारमा आइसकेपछि मात्रै जाने। जस्तो नीतिगत रूपमा यदि मैले कहीँ कतै यो कुरामा चाहिँ त्रुटि भएको छ, यो कुरा सच्याउनुपर्छ भन्ने खालको भयो भने जनताले पनि पैसाका लागि झगडा भयो भन्छन्, अध्यक्ष उपाध्यक्षको पैसामा हिसाब मिल्यो नि त्यही भएर डिस्कस गरेर होला भन्छन्। नीतिगत रूपमा बिन्दु रावल उपाध्यक्षका हैसियतले नीतिगत रूपमा बोल्यो, सरकारलाई चाहिँ जिम्मेवार बनाउनका लागि बोल्यो भन्ने खालको बुझाइ जनताको पनि भएन। र भित्र पनि अब स्थानीय सरकार सञ्चालनमा चाहिँ सत्तापक्ष र के अरे प्रतिपक्ष त छैन भन्छन् होइन, तर अब हामी चाहिँ जम्मा 3 जना मात्रै छौँ सरकारमा सहभागी हुँदाखेरि, एमालेको तर्फबाट हामी 3 जना छौँ। त्यहाँ बोले पनि नसुनवाई पनि नहुने, अनि आफूले बोलेको कुरा पनि राख्दाखेरि पनि त्यसको चाहिँ के अरे प्रक्रिया ढङ्गले प्रस्तुत गर्न नपाउने हुँदाखेरि त्यही भएर म आफै पनि यो सरकारमा बसिराख्दाखेरि आफू पनि म फ्रस्ट्रेसन भएको जस्तो मलाई आफूले चाहिँ महसुस गर्छु। जे
भने तपाईँको मतलब तपाईँले बान्नीगढी जयगढ गाउँपालिकाको समृद्धिका लागि राखेका राम्रा कुराहरू पनि अल्पमतका कारणले सुनाइ भएन भन्न खोज्नुभएको?
एकदम एकदम त्यो त्यसमा त के अरे दुई मात्रै छैन। जस्तो कहिलेकाहीँ चाहिँ
जनताका अगाडि यी कुराहरू सार्वजनिक गर्नुभएको त आजसम्म पनि देखिएन नि तपाईँको सायद।
मैले चाहिँ त्यही त मैले भने नि त, कहिलेकाहीँ चाहिँ जनतासँग त्यो विषयवस्तुमा छलफल गर्दाखेरि मान्छेको बुझाइ कस्तो भयो भने, मैले अघि पनि तपाईँलाई जोडेँ, यो पैसाका लागि झगडा भयो, पैसाका लागि बोलिनु उपाध्यक्ष, पैसाका लागि चाहिँ लेख्यो उपाध्यक्षले स्ट्याटस भन्ने खालको मान्छेको प्रवृत्ति भयो। कम्तीमा नीतिगत रूपमा के अरे विकास निर्माणको प्रक्रियामा चाहिँ सहभागी हुनका लागि उपाध्यक्ष बोलिनु भन्ने हुँदैन। जस्तो अहिले पनि म निरन्तर बोलिरहेको छु, भनिरहेको छु, तर मान्छेको बुझाइ के खालको भएको छ भने यो पैसाका लागि बोल्ने कसैले पनि खास भएको के हो, गाउँपालिकामा के भइरहेछ, गाउँपालिकाको विकास निर्माणमा चाहिँ तपाईँलाई सहयोग गर्नुपर्छ भने हामी तयार छौँ भन्ने हुँदैन कि पैसाका लागि डिस्कस भयो कि क्या हो भन्ने खालको बुझाइ कारणले पनि
आम नागरिकले सजिलै बुझ्ने गरी भन्दाखेरि चाहिँ तपाईँले जनताका पक्षमा राखेका कुराहरू, बान्नीगढीको समृद्धिका लागि ल्याएका कार्ययोजनाहरू चाहिँ कसका कारणले चाहिँ अगाडि बढ्न सकेनन् अथवा कार्यपालिकामा कसका कारणले सुनाइ भएन?
म यो र त्यो त भन्दिनँ। मैले अघि पनि भने हामी चाहिँ अल्पमतमा छौँ, हामीले भनेका कतिपय कुराहरू सुनाइ नहुने, सुन्न नचाहने अनि सुने पनि नसुने जस्तो गर्ने भएका कारणले चाहिँ हामी अल्पमतमा छौँ। त्यो बोलेर बेकार समय वेस्ट गर्नुभन्दा समय किन खर्च गर्ने, बोलेर पनि कार्यान्वयन हुँदैन भनेर चाहिँ हामी जम्मा 3 जना हो, त्यो चुपचाप लाग्ने बस्ने। अब त्यसमा बोली पनि अर्थ छैन, नबोली पनि अर्थ छैन, त्यो बेला किन बोल्ने भन्ने हिसाबले चाहिँ हामी बसिरहेछौँ।
यदि त्यहाँ चाहिँ बोल्नुहुन्न भने जनताका माझ त आउनु पऱ्यो नि त, तपाईँहरूले यहाँ यो कारणले गर्न सकेन भने।
जनताका माझ पनि कुनै कुनै कार्यक्रममा चाहिँ मैले बोल्दाखेरि भन्ने गरेको छु कि अब यसो यसो समस्या छ, यो कारणले चाहिँ हामी बोलेनौँ भने, तर उहाँहरूको बुझाइ अलिक फरक पृथक ढङ्गले बुझाइ भए त्यो खालको चाहिँ छलफल गर्नुहुन्थ्यो। उहाँहरूको बुझाइ पनि साँगुरो भयो होइन। त्यो हामी जति पनि जनप्रतिनिधि छौँ कार्यपालिकामा पनि बुझाइ साँगुरो, अनि हामी जे गर्दा पनि नीतिगत रूपमा गर्छौँ भन्ने, तर अब यहाँभित्र चाहिँ अब के भन्नु, यो नीतिलाई चाहिँ मिचेर काम कार्यान्वयन भइहाल्ने, तर गर्दाखेरि चाहिँ म नीतिगत रूपमा काम गर्छु, म नीतिभन्दा बाहिर जाँदिनँ, नीतिभन्दा फरक ढङ्गले काम गर्दिनँ भन्ने खालको भाष्य निर्माण भएको छ बान्नीगढीमा। तर त्यो प्रक्रिया चरित्र त्यस्तो खालको चाहिँ देखिएन।
चरित्र चाहिँ त्यो भएन। अब असार 10 गते तपाईँले सभामा प्रस्तुत गर्ने बजेट तथा कार्यक्रम अहिलेसम्म तयार भएको छैन।
छैन, यसका बारेमा अन्जान।
अब त्यो दायित्व तपाईँको हो, अनि के हुन्छ त? अनि आम नागरिकहरूका लागि त दुर्भाग्यको कुरा भयो नि त।
खास यस्तो हो, अब यो गर्नुपर्ने चाहिँ हिजो अस्ति नै थियो होइन। मैले अघि पनि भने सरकारले चाहिँ बजेट निर्माण गर्दाखेरि 7वटा चरण पार गरिकन मात्रै बजेट निर्माण गर्नु पर्थ्यो, त्यसमा हामी चुकेका छौँ। अब मलाई लाग्छ जहाँसम्म भोलि कार्यपालिकाको बैठक गरेर वार्षिक समीक्षा पनि त्यसैमा, त्यही अघि पनि भने गोलमोटोल हिसाबले चाहिँ वार्षिक समीक्षा गर्ने, त्यसैमा भोलि अलिअलि नीतिको छलफल गर्ने, त्यसपछि यी सीमा छन् बजेटका भनेर के अरे वडालाई विषय सीमा निर्धारण गर्ने, विषयको समितिलाई के अरे विषयको शाखाहरूलाई बजेट दिने, त्यसरी चाहिँ बजेट प्रस्तुत गर्ने होला जस्तो लाग्छ मेरो अनुमान चाहिँ। ठ्याक्कै के गर्ने भन्ने खालको निर्कुल चाहिँ भइसकेको छैन।
बजेटको 24 घन्टा अगाडि तपाईँहरूको बिचमा निर्कुल निस्केन, सहमति निस्केन र गाउँसभामा आउनुपर्ने बजेट आएन भने आम नागरिकले चाहिँ कसलाई दोष दिने?
अब खास सहभागी हामी सबै हो होइन, सबैले बजेट प्रस्तुत गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सहभागी हुने छलफल।
त्यो प्रस्तुतको कुरा भयो। तपाईँहरूको त बजेट तयारीकै विषयमा तपाईँहरू अहिलेसम्म शून्य अवस्थामा हुनुहुँदो रहेछ।
अब यसो भोलि दिनभरिमा पनि भोलि बिहानदेखि नै बैठक बस्ने भन्ने खालको मोटामोटी सल्लाह भएको छ। भोलि बिहानबाट बैठक बस्यो भने भोलि दिनभरिमा छलफल गरेर पर्सि 10 बजीसम्म पनि बैठक बसेर पछि सभा सञ्चालन गर्न सकिन्छ कि भन्ने छ।
पुरै एक आर्थिक वर्षको बजेटका सन्दर्भमा तपाईँहरूले 6-7 घन्टा गरेको छलफलले बान्नीगढी जयगढ गाउँपालिका समृद्धिको आधार भन्ने नारालाई कसरी बलियो बनाउला र आम नागरिकले यो बजेटबाट कसरी आशा गर्न सक्लान् त? अनि
यस्तो हो, बजेट प्रक्रिया भनेको भोलि हामी प्रस्तुत मात्रै गर्ने हो पर्सि 10 गते होइन। अब बजेट चाहिँ पछि पनि त्यो प्रस्तुत गरिसकेपछि बजेट सभामा ल्याइसकेपछि पछि पनि वडा स्तरमा गएर हाम्रो बजेटको सीमारेखा यो छ, यसरी चाहिँ हामी छलफल गर्छौँ भनेर पछि छलफल गर्दा पनि हुन्छ। तर खास गरिकन पहिला छलफल गर्दा अझ प्रभावकारी हुन्थ्यो, यी योजनाहरू हाम्रा यो योजना हामी छलफल गर्छौँ भनेर। तर त्यही सोलो ढङ्गमा चाहिँ बजेट वडालाई यति, विषयको शाखालाई यति भनेर बजेट छलफल के अरे पेस गर्ने सभामा, र पछि चाहिँ 10 गतेभन्दा पछि त्यो 20 गतेसम्म 10 दिनभित्रको के अरे टाइम अवधिमा चाहिँ पछि छलफल गर्ने भन्ने होला सायद।
यसभन्दा अगाडिकोमा पनि सुरु सुरुमा गाउँसभाको अधिवेशन उद्घाटनताका विमतिहरू पैदा हुने, त्यसभन्दा पछि उपाध्यक्षको भागमा यति बजेट, वडा अध्यक्षको भागमा यति बजेट भनेपछि अन्तिममा चाहिँ गाउँसभा सम्पन्न भएकोमा हस्ताक्षर गर्ने जो थियो, यो क्रमले यस वर्ष पनि निरन्तरता पाउने भयो भन्ने बुझ्दा हुन्छ नागरिकले।
होइन, यसो निरन्तरता पाउने भन्ने भन्दा पनि अब बजेटमा बृहत रूपमा छलफल भयो, 11 गते होला होइन, 12 गते होला, त्यो हिसाबले छलफल भयो। बृहत रूपमा छलफल चाहिँ यी विषयवस्तुमा छलफल दिनुपर्छ, हाम्रा गौरवका आयोजना यी थिए र यी गौरवका आयोजना कारणले गर्दाखेरि के अरे हाम्रो बान्नीगढी जयगढ गाउँपालिकाको विकास निर्माण प्रक्रियामा सहजता ल्याउँछ भन्ने विषयवस्तुमा छलफल भएछ भने सभामा सहभागी हुने हस्ताक्षर हुने होला होइन। त्यो नहुने भन्ने त हुँदैन, हामी सरकारमै छौँ। तर अब विषय बजेटमा नै विमति, उपाध्यक्षले बजेट लगेर पनि आफ्ना घर लाने होइन, वडा अध्यक्षले पनि आफ्नो घर लानुहुन्न, अरूले पनि लानुहुन्न। बजेटमा चाहिँ त्यही वडाभित्र रहेर होइन, त्यही पालिकाभित्र रहेर बजेट चाहिँ हामी छलफल गर्छौँ र त्यो बजेट त्यसरी छुट्यायो भने चाहिँ अब विमति रहला, असहमति रहला, त्यसमा छलफल होला, पछि प्रक्रिया ढङ्गमा टुङ्गिएला, ती विषयवस्तु त बाँकी नै छन्।